आजको यस भिडियोमा कक्षा 1 को नेपाली विषयको प्रश्नपत्र कसरी निर्माण गर्ने मैले प्रश्नपत्रको नमुना लिएर आएको छु साथीहरू। यसैको आधारमा तपाई पनि कक्षा 1 को प्रथम त्रैमासिकको लागि प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ। र कक्षा 1 को नेपाली विषयको प्रश्नपत्र निर्माण गर्दाखेरि विद्यार्थीहरूले उत्तर चाहिँ प्रश्नपत्रमै लेख्ने गरी हामीले प्रश्न निर्माण गर्नुपर्छ र नाम र रोल नम्बर चाहिँ विद्यार्थीको प्रश्नपत्रमै लेख्ने गरी हामीले निर्माण गर्नुपर्छ। त्यसैको आधारमा मैले यो प्रश्नपत्र लिएर आएको छु साथीहरू। यसरी तपाई पनि कक्षा 1 को नेपाली विषयको प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ। 1 नम्बरमा तलको प्रश्नहरूको उत्तर लेख्नुहोस्। यहाँ दुईटा प्रश्न रहेको साथीहरू, तपाईको 3 अङ्कका दरले 6 अङ्कको लागि तपाईको विद्यालयको नाम के हो, तपाईको बुबाको नाम के हो, यसरी गर्न लगाउन सक्नुहुन्छ तपाई पनि। नेपाली व्यञ्जन वर्ण क देखि ज्ञ सम्म लेख्नुहोस्, यो 9 अङ्कको लागि रहेको छ। त्यस्तै खाली ठाउँमा मिल्ने वर्ण लेखी शब्द बनाउनुहोस् भनेको छ। यसमा के हुन्छ, यहाँ माथि विकल्पहरू पनि दिएको छ, विद्यार्थीहरूले यसरी गर्न लगाउन सक्नुहुन्छ। र 4 नम्बरमा 4 अङ्कको लागि तलका शब्दहरूबाट परिवारका सदस्यमा ठिक चिन्ह लगाउनुहोस् भनेको छ। त्यसपछि 5 नम्बरमा तल दिएका वर्णलाई शब्दमा लेख्नुहोस् भनेको छ। का प्लस म काम भइहाल्छ, फु प्लस ल फुल। यसरी विद्यार्थीहरूको लागि तपाई प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ। जोडा मिलाउनुहोस्। यहाँ तपाईको अ आ ह्रस्व उ दीर्घ उ ह्रस्व इ र दीर्घ इ रहेको छ भने यतातिर अकारहरू रहेको छ, मात्राहरू रहेको छ। यसरी जोडा मिलाउन लगाउन सक्नुहुन्छ। त्यसपछि 7 नम्बरमा तलका शब्दलाई वर्ण छुट्याएर लेख्नु, जस्तैमा मालाको मा प्लस ला भयो, अमलाको अ प्लस म प्लस ला, यसरी गर्न लगाउन सक्नुहुन्छ। त्यस्तै 8 नम्बरमा तलका चित्र हेरी नाम लेख्नुहोस्। यो 1 नम्बरको चित्र चाहिँ के को रहेको छ, 2 नम्बरको तपाईँको माछा भयो, 3 नम्बरको मन्दिर, 4 नम्बरको कलम भने यो 1 नम्बरको चित्र चाहिँ बजारको रहेको छ, बजार हो। 9 नम्बरमा रहेको छ खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस्। तपाईँको भाइ आयो कि आई के हुन्छ, यसरी प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ। जस्ता तपाईँको 10 नम्बरमा रहेको छ जस्ताको त्यस्तै सार्नुहोस्, विद्यार्थीहरूले जस्ताको त्यस्तै सार्न लगाउने। यसरी तपाईँ पनि कक्षा 1 को नेपाली विषयको प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।